नमस्कार पूजनीय गुरु मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयकमलबाट नमन छ। विजय दशमीकै दिन यही असोज 16 गतेबाट बुध ग्रह उदय हुँदैछन्। बुध ग्रह उदय भएर कन्या राशिमा उदय हुँदाखेरि उच्च राशिमा रहँदाखेरि कई व्यक्तिको भाग्य चम्कनेछ र सुख शान्ति समृद्धि सफलता र लटरी लाग्नेछ। व्यापार व्यवसायका जिम्मेवारी ग्रह बुध ग्रह निकटत तपाईको लागि यो समयमा अत्यन्त शुभ फल प्रदान गर्नेछन्। यो समयमा आफूलाई ठुलो प्रविधि र उच्च प्रभाव व्यापार व्यवसाय नेटवर्क टेलिफोन आदिबाट विशेष अन्य क्षेत्रमा शुभ सफलताका योगहरू रहेका छन् र 3 अक्टोबरपछि तपाईको असोज 17 गतेबाट पूर्ण रूपमा उहाँ चाहिँ तपाईको लागि बुध ग्रहले राशि फेरि परिवर्तन गरेर तपाईको तुला राशिमा प्रवेश गर्नेछन्। यस्तो परिवेश परिस्थितिमा बुध कन्या राशिमा उदय भएर असोज महिनाको 17 गतेबाट पूर्ण रूपमा चाहिँ तपाईको लागि यहाँ चाहिँ तुला राशिमा उदय भएर प्रवेश गर्नेछन्। यस्तो परिवेश परिस्थितिमा बुध ग्रहले मेष राशिदेखि मीन राशिसम्मका राशिफलमा कुन राशिलाई शुभ रहेको छ भनेर म लिएको छु। हजुरहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। मेष राशिका लागि बुध ग्रहले कुण्डलीको तेस्रो र षष्ठौं स्थानमा शासन गर्नेछन्। यस राशिका प्रतिनिधि हुन् र कन्या राशि र मिथुन राशिका मालिक हुन्। कन्या राशिमा बुध उदय भएर तपाईँको तेस्रो घरलाई बलियो बनाउनेछन्। फलस्वरूप तपाईँको आत्मविश्वास सुधार हुनेछ। बुधले गर्दाखेरि आफ्ना दाजुभाइ दिदीबहिनीप्रति राम्रो एकै दिनको दिनमा सहयोग र प्राप्त गर्न सक्ने, केही राम्रा कामहरू गर्न सक्ने, केही राम्रो समाचार सुन्न पाइने र प्रतिस्पर्धामा विजय प्राप्ति गर्न सक्ने, अदालत मुद्दा मामिलामा सकारात्मक परिणामहरू र विजय प्राप्ति र रोजगारका क्षेत्रमा तपाईँले व्यक्तिगत जीवनमा सफलता प्राप्ति गर्नुहुनेछ र समस्याबाट राहत पाउनुहुनेछ। गणेश भगवानजीलाई फुलको माला लगाइदिनुहोला। ओम श्री गणेशाय नमः मन्त्रको जप गर्नुहोला। वृष राशि रहेको छ। वृष राशिका व्यक्तिहरूलाई कुण्डलीको दोस्रो र पाँचौँ घरमा शासन गर्नेछन्। दोस्रो भावको स्वामी उदय सँगसँगै तपाईँको आफ्नो आर्थिक जीवनमा मामिलामा सफलता, सुधार, अनुभूति प्राप्ति गर्नुहुनेछ र यस समय पैसा सँगसँगै बचत गर्ने सङ्घर्ष छ भनेदेखि अब तपाईँ बचत गर्न अवश्य सजिलो हुनेछ। कन्या राशिमा बुधको उदयले पारिवारिक सदस्यहरूको सम्बन्ध सुधार गर्न पनि मद्दत गर्छ। यदि कुनै कारणले पारिवारिक का सदस्य बीचमा सम्बन्धको कमी भयो भने यसले राम्रो र अत्यन्त ऊर्जावान लटरी अचानक पैसाको प्राप्ति गराउन सक्छ। पैसासँग सम्बन्धित सकारात्मक योगहरू देखेका छन्। अनावश्यक र आशावाद तपाईँको विद्यार्थीहरूका लागि बुधको यो गोचरले राम्रो परिणाम दिनेछ। यसबाहेक प्रेम सम्बन्धमा अनुकूल परिणामहरू प्राप्ति गर्न पाउनुहुनेछ, जसको अर्थ बुध उदय सामान्यतः तपाईँको लागि लाभदायक बन्नेछ। नियमित रूपमा गौमाताको सेवा गर्नुहोला, शुभ फलको प्राप्ति हुनेछ। अब अर्को राशि मैले यो बुध ग्रहले कन्या राशिमा उदय हुँदाखेरि मिथुन राशि लिएको छु। मिथुन राशिका व्यक्तिहरूका लागि तपाईँको चौथो घरको पनि लग्नको पनि स्वामी भएर उदय हुँदाखेरि स्वास्थ्यको लागि अनुकूल बनेको छ र मिथुन राशिका व्यक्तिलाई आँट, बल, हौसला बढ्नेछ, वृद्धि हुनेछ। बुधको उदयले स्वास्थ्यमा लाभ बढाउनेछ। व्यापार, व्यवसाय, कल कारखाना, उद्योग धन्दामा सफलता प्राप्ति गराउनेछन् र तपाईँको भ्रमबाट जोगिनुहोला, मुक्त हुनुहुनेछ। तपाईँको घरेलु काम कर्मका क्षेत्रमा सफलताको योगहरू छ। ठुलो ठुलो प्रयासहरू सफल हुनेछन्। सवारी साधनमा तपाईँको सफलता मिल्नेछ र तपाईँका लागि औषधि किन्दा शुभ हुनेछ र औषधि दुखी गरिबहरूलाई बाँड्नुहोला। अब अर्को कर्कट राशि लिएको छु मैले। कर्कट राशिका व्यक्तिहरूलाई विशेष गरेर कन्या राशिमा सूर्य बुध ग्रह उदय हुँदाखेरि कुण्डलीमा बुध तपाईँको राशिको तेस्रो भाव र बाह्रौँ घरका स्वामी भएर अत्यन्त बलियो यो विदेश स्वदेश विभिन्न क्षेत्रमा लाभ, उन्नति, प्रगतिहरू, मन कमजोर भए पनि तपाईँका जीवनमा अति उत्तम प्रतिफल परिणामहरू, शुभ फलको प्राप्ति गराउन सक्ने योगहरू बनेका छन्। घर घडेरी, जग्गा जमिन, भूमिसँग सम्बन्धित लाभका योगहरू देखिएका छन्। जीवनमा प्रशस्त लाभहरू पाउन सक्नुहुनेछ। घर घडेरी जोड्ने योगहरू बनेका छन् भने यति बेलाको समयमा तपाईँको लागि प्रशस्त लाभहरू धेरै हुनेछन् भने घर घडेरी, जग्गा जमिन, भूमि सम्पत्ति जोड्ने योगहरू पनि बन्न गएको छ, जसका कारणले गर्दाखेरि यति बेलाको समयमा तपाईँको अमृत सम्मान रहनेछ र यसै गरी विशेष गरेर लाभ प्राप्ति हुनेछ र तपाईँको लागि विदेशमा बस्नेहरू, विदेशमा बसेर कर्म गर्नेहरू अझै शुभ हुनेछ। अनुकूल आत्मविश्वासको सुधार हुनेछ। दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्तजनप्रति शुभ समाचारको प्राप्ति हुनेछ र नियमित रूपमा तपाईँले चराहरूलाई भोजन गराउनुहोला। यसले गर्दा जीवन परिवर्तन अझै हुनेछ। सिंह राशि मैले लिइसकेको छु। सिंह राशिका व्यक्तिहरूलाई बुध ग्रह उदय हुँदै गर्दा यति बेलाको समयमा कुण्डलीमा बुध ग्रहले लाभ र लाभ घरको र तपाईँको कुण्डलीको विशेष गरेर यहाँ शासन गर्नेछन्। स्वाभाविक रूपमा बुध कन्या राशिमा उदय हुँदा आर्थिक मामिलामा सकारात्मक परिणामहरू, अचानक ठुलो धनराशि प्राप्ति हुनेछ। कन्या राशिमा बुधको ग्रहले तपाईँको ठुलो ठुलो धनराशि देश विदेशबाट आदि लाभ हुन सक्ने, नाफा कमाउन सक्ने, बाधाहरू हटेर जाने, ग्राफमा सुधार हुने, तपाईँको आम्दानीका स्रोतहरूमा वृद्धि हुने, धन क्षेत्रमा चमत्कार हुने, बचतमा फाइदा पुग्ने, यसका साथसाथै पारिवारिक जीवनमा अनुकूल रहने, तपाईको सञ्चार कौशल्य फलस्वरूप तपाईको लागि बुधको ग्रहले उदयले राम्रा राम्रा परिणामहरूको प्राप्ति गर्न सक्नुहुनेछ। आर्थिक जीवन, पारिवारिक जीवनमा, सामाजिक क्षेत्रमा लाभदायक रहेका छन् भने आफूलाई शुद्ध र सद्गुण राखेर अगाडि बढ्नुहोला। ओम गणेशाय नमः मन्त्रको जप गर्नुहोला। अब अर्को कन्या राशि। कन्या राशिका व्यक्तिहरूलाई बुधका लग्नको स्वामी भएर र दशौं घरको स्वामी भएर कर्मभावमा पनि अत्यन्त उत्तम बनेको छ। कन्या राशिलाई व्यापार, व्यवसाय, कल कारखाना, धन सम्पत्ति, सुख सुविधा, स्वास्थ्य पनि राम्रो हुनु, अनुभव विभिन्न ठाउँबाट बटुल्ने र हरेक क्षेत्रमा सुधार हुने, प्राकृतिक रूपबाट हेर्ने हो भने पनि तपाईँको व्यापार व्यवसायमा ठुलो फड्को मार्न सक्नुहुन्छ, ठुलो लाभहरू कमाउन सक्नुहुन्छ, ठुलो धनराशि कमाउन सक्नुहुन्छ। कन्या राशिमा बुधको उदयले सामाजिक प्रतिष्ठा बढ्नेछन्, किनकि दशौं घरको स्वामीले तपाईँलाई सामाजिक प्रतिष्ठा वृद्धि हुनेछ भने अनेक प्रकारका ठुला ठुला लाभहरू, परिणामहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि बाधा थिए भने हटेर जानेछन्। गरिब दुखीहरूलाई भोजन गराउनुहोला, नोटबुक आदि विशेष गरेर दिनुहोला र तपाईँको लागि अझै राम्रो हुनेछ। अर्को राशि मैले लिइसकेको छु तुला राशि। तुला राशिका व्यक्तिलाई बुध ग्रह तपाईँको भाग्य घरको स्वामी, तपाईँको कुण्डलीको 12औं घरको स्वामी भएको कारणले यसले तपाईँलाई पूर्ण रूपमा उन्नति, प्रगति, सफलता, देश विदेश, लामो दूरीको यात्रा, विदेश यात्रा, परिश्रमले तपाईँलाई राम्रो गराउनेछ। बुध ग्रहबाट तपाईँले विशेष लाभ प्राप्ति गर्न सक्नुहुन्छ, शिक्षक सहयोगहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको उन्नति, प्रगति आदिका योगहरू छन्। हानिकार र अर्थ खर्च बढे तापनि यो हप्ता विशेष गरेर बुध ग्रहले गर्दा उदयको साथसाथै तपाईँको विदेश स्वदेशबाट या देश विदेशबाट भाग्यको साथ तपाईँले सकारात्मक र उन्नति, प्रगति, आफ्नो जीवनशैलीलाई परिवर्तन गर्न सक्नुहुनेछ। बुध ग्रहले तपाईँलाई सकारात्मक परिणाम दिनेछन् र अवरोधहरू पनि हटेर जानेछन्। नियमित रूपमा तपाईँले केसरको टीका लगाउनुहोला। ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला। र म अर्को राशि लिइसकेको छु वृश्चिक राशि। वृश्चिक राशिका पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि कुण्डलीको छैटौँ र आठौँ घरको विशेष गरेर लाभ घरमा शासन गर्ने भएका कारणले सामान्यतः अनुकूल परिणाम तपाईँलाई रहनेछ। बुध उदय सँगसँगै यो गोचरले तपाईँको अनावश्यक खर्च, दौडधुप, बाधाहरू, अवरोधहरू, समस्याहरू र केही गोचरले अलिकति प्रभावित पार्न सक्छ। तपाईँको लाभ घरको बुध सकारात्मक परिणामहरू यसबाहेक तपाईँको लागि बुधले अप्रियसित लाभ दिलाउनेछ। कन्या राशिमा बुधले तपाईँलाई सकारात्मक परिणाम ल्याउनेछ। गाईलाई हरियो चाराहरू खुवाउनुहोस्, अत्यन्त शुभ हुनेछ। जीवनमा प्रगति, उन्नति, सफलता, मान सम्मान, इज्जत, धनको प्राप्ति हुनेछ भने धनु राशि लिइसकेको छु मैले। धनु राशिका पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमबाट नमन टक्राउन चाहन्छु। यदि तपाईँको लागि कुण्डलीमा धनु राशिका व्यक्तिलाई हेर्ने हो भने बुध ग्रह तपाईँको कुण्डलीको सातौँ र दशौँ घरका स्वामी भएर यति बेलाको समयमा व्यापार व्यवसाय अनुकूल हुनेछन्। पार्टनर व्यापार, पार्टनरमा गरेका व्यापार, जीवनसाथीप्रतिको बलियो हुनेछ। जीवनसाथीसँगको स्वास्थ्यको कुरालाई हेर्दा पनि राम्रो हुनेछ। दशौँ घरको स्वामीले तपाईँलाई व्यापार व्यवसायमा अनुकूल परिणाम ल्याउनेछ। आफ्नो वरिष्ठ अधिकारीबाट सहयोग प्राप्ति हुनेछ। कन्या राशिमा बुधको उदयले सकारात्मक सहकर्मी तपाईँको बीचमा सुधार हुनेछ। सम्भावना बुधले चाहिँ तपाईँलाई अनुकूल परिणाम दिनेछ। मन्दिरमा दुध चामलहरू दान गर्नुहोला, अझै शुभ फलको प्राप्ति हुनेछ भने मकर राशि लिएको छु मैले। मकर राशिका पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयबाट नमन छ। मकर राशिका व्यक्तिलाई छैटौँ घर भाग्य घरको स्वामी तपाईँको लागि यसले चाहिँ जीवनमा शुभ रहनेछ। तपाईँको लागि राम्रो राम्रो प्रतिफल, परिणाम, उन्नति, प्रगति, सफलता, देश विदेश आदिबाट नि लाभ हुनेछ। आफ्नो भाग्यको वृद्धि हुनेछ, सफलता प्राप्ति गर्न सक्नुहुन्छ। साथसाथ तपाईँको उच्च स्वामी प्रतिस्पर्धाका क्षेत्रमा विजय प्राप्ति गर्न सक्नुहुन्छ। विद्यार्थीहरूले सफलता प्राप्ति गर्न सक्नुहुन्छ। मुद्दा मामिलामा सकारात्मक देखिएको छ भने बुधको उदय साथसाथ तपाईँको लागि अत्यन्त शुभ योगहरू देखेका छन्। दुखी गरिबहरूलाई सेवा गर्नुहोला। अर्को राशि मैले लिइसकेको छु कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूलाई बुध ग्रह तपाईँको पाँचौँ र विशेष गरेर आठौँ घरमा विशेष गरेर गोचर गर्नेछन्। यसले विद्यार्थीजनहरूका लागि आफ्नो पढाइमा ध्यान विशेष रहनेछ। साथीहरूबाट अनुकूल रहनेछ। विवाह योग्य उमेर पुगेका व्यक्तिहरूलाई विवाह हुनेछ र प्रेमको कुराहरू अगाडि बढ्नेछन्। इङ्गेजमेन्ट हुन सक्ने सहयोगहरू प्राप्ति हुनेछन्। आठौँ घरकोले तपाईँलाई अप्रियसित लाभ, लटरी, भाग्यचिट्टा, चलअचल सम्पत्ति, पैतृक सम्पत्ति, स्थान स्थानान्तरका परिवर्तनहरू, ठुला ठुला लाभहरू बुध ग्रहले कुम्भ राशिलाई देखेका छन्। सन्तोषजनक जीवन रहेको छ र नियमित रूपमा गणपति अर्थशास्त्रको पाठहरू गर्नुहोला। र म मीन राशि लिएको छु। मीन राशिलाई बुध ग्रहले राशि परिवर्तन गर्दै गर्दा कुण्डलीको चौथो र सातौँ घरको स्वामी बुध ग्रह चौथो घरको स्वामीको लागि तपाईँको लागि अत्यन्त उत्तम छ। घरशाही काम, कर्म, व्यापार, व्यवसाय अनुकूल रहनेछन्। यस समयमा तपाईँका लागि उन्नति, प्रगति, सफलता, मान सम्मान, इज्जत, धनको वृद्धि हुनेछ। सम्बन्धमा सुधार हुनेछ भने जीवनसाथीको साथसाथै तपाईँका आफ्ना काम कर्म अपार रूपमा सफलता परिणामहरू राम्रो हुनेछ भने कैयौँ घन्टौँ घन्टौँ बसेर तपाईँले काम गर्न सक्नुहुन्छ, सकारात्मक परिवर्तनहरू देख्न पाउनुहुनेछ र शुभ फलको अनुभूति गर्न सक्छ। कन्या राशिमा बुध उदय भए सँगसँगै तपाईँको लागि लाभदायक जीवन मीन राशिलाई देखिएको छ। साना कन्याहरूको पूजन गरेर तपाईँले भोजन गराउनुहोला र तपाईँको जीवनमा ठुलो सफलता प्राप्ति गर्न सक्नुहुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म बिदा चाहन्छु। यसै गरी फेरि अर्को भिडियोमा हजुरहरूसँग म बीचमा उपस्थित हुनेछु। अहिलेको लागि यति नै। जय माताजी, जय श्री हनुमानजी। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर भगवानसँग प्रार्थना गर्दै।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।